युवतीले भन्छन्, हे भगवान, मैले ध्यान गर्नुको एउटै कारण छ। त्यो कारण के हो भने मैले भगवानलाई प्राप्त गर्न सकौँ, कृष्णलाई मैले पतिको रूपमा प्राप्त गरौँ भनेर मैले भगवान सूर्यनारायणको ध्यान गर्दैछु, किनभने मेरा पिता हुनुहुन्छ सूर्यनारायण, म सूर्यनारायणको पुत्री हुँ। अर्जुनजीले विचार गर्नुभयो, अरे भगवान, भगवानले त तिनटी तिनटी त बिहे गरिसक्नुभयो, अझै ध्यान गरेर बसिरहेकी छिन्, त्यही भगवानलाई प्राप्त गरौँ भनेर विचार गर्नुहुन्छ। अरे भगवान, भगवानलाई गएर सुनाउनुहुन्छ, हे नाथ, हजुरको बृहस्पति चाहिँ अत्यन्तै अच्छा छ, शुक्र पनि त्यही अनुसार चल्दैछन्। अरे भगवान, किनभने अरू केही छैन अरे, ध्यान गर्नुको पनि एउटै कारण छ अरे। के छ अरे कारण? हजुरलाई पतिको रूपमा प्राप्त गरौँ भनेर ध्यान गर्दैछिन् रे। अरे भगवान, अब जानुस्, स्वीकार गर्नुहोस्। अब यत्रो ध्यानै गरिसकेपछि के चाहिँ गर्नु छ त? यसरी भगवानले आज सूर्यको पुत्रीका साथमा, कालिन्दीका साथमा भगवानको चतुर्थ विवाह सम्पन्न हुन्छ, सच्चिदानन्द भगवानको।
जय जय हो।
हेर्नुहोस्, भगवानले यति धेरै लीला गर्नुभएको छ त अनेक विचार गर्छन्, देवताहरू पनि विचार गर्छन्, वेदका ऋचाहरू विचार गर्छन्, सबै विचार गर्छन्। अरे भगवान स्वयं पूर्ण ब्रह्म आउनु भएको छ। जति प्रेम भाव श्रीमान श्रीमतीमा हुन्छ त्यो त संसारमा अरू कहीँ हुँदैन। त विचार गर्छन्, ती वेदका ऋचाहरूले पनि विचार गर्छन्, ती वेदका मन्त्रहरूले पनि विचार गर्छन्, त्यो स्नेह प्राप्त गर्नका लागि त म पत्नी नै बनेर जान्छु भगवानको। आज सारा भगवानको पत्नी बन्नका लागि आएका छन्। कोही ध्यान गर्छन्, कोही व्रत गर्छन्, कोही तीर्थ गर्छन्, तर माग्छन् चाहिँ के भगवानसँग? हे भगवान, हामीलाई पतिका रूपमा भगवान दिनुहोस्, एउटै मात्रै कामना छ सबैको। र आज यसरी भगवानको विवाह सम्पन्न भयो। हे राजन, विन्ध्यानुविन्दा भावत्यौ दुर्योधन वसानुभौ स्वयंवरे स्वभगिनीं कृष्णे सत्तां न्यषेधतां। हे राजन, अर्को भगवानको विवाह मित्रविन्दाको साथमा भएको छ। यसरी भगवानले अनेक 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 विवाह गर्दै गर्दै जानुभयो। सत्याको साथमा विवाह भएको छ। त्यसै गरी भगवानको लक्ष्मणाको साथमा विवाह भयो। यसरी आठवटा विवाह त छुट्टा छुट्टै भगवानको सम्पन्न भयो है। आठवटा विवाह भए त एक दिन के भयो भने भौमासुर नाम गरेको असुरले सुनेछ, भगवानले त एउटा दुईटा गर्दै गर्दै आठवटा विवाह गरिसक्नु भयो अरे भगवानले त। त्यो भौमासुरले विचार गर्छ, जसलाई नरकासुर भनिन्छ, अब उसले विचार गर्यो, अरे त्यो कृष्णले आठवटा बिहे गर्यो भने म 8000 बिहे गर्छु, 8 लाख विवाह गर्छु भन्ने विचार गर्यो। जहाँ जान्छ युवती जति जसलाई भेट्छ सबैलाई समाउँछ, लिएर आएर जेलखानामा लगेर हाल्छ। जहाँ जहाँ जान्छ संसारभरि भएका युवतीहरू यसो हेर्छ, जसलाई राम्री देख्छ, जसलाई मनपर्छ समाउँदै लिएर आएर कहाँ के गर्छ, जेलखानाभित्र ल्याएर थुन्छ, बन्द गर्छ। किन? भगवानले कृष्णले त्यति धेरै आठवटा बिहे गरिसके, म त 8 लाख बिहे गर्छु भन्छ। जति पनि युवतीहरू छन् सारालाई ल्याएर त्यो भौमासुरले थुन्न थालेको छ। भगवानले थाहा पाउनुहुन्छ। सभार्यो रथमारूढ प्राग्ज्योतिषपुरं ययौ। भगवानले अब के विचार गर्नुहुन्छ भने आफ्नो पत्नीलाई पनि, सत्यभामालाई पनि साथमा लिएर भगवान त्यो नरकासुर नाम गरेको दैत्यको राज्य प्राग्ज्योतिषपुरमा जानुहुन्छ। आज प्राग्ज्योतिषपुरमा जानुहुन्छ, जहाँनिर स्वयं मुर नाम गरेको दैत्य द्वारमा बसेको छ। सबैभन्दा पहिला भगवानले त्यो मुर नाम गरेको दैत्यलाई मार्नुहुन्छ। श्री मुरारी भगवानको त्यो मुर नाम गरेको दैत्यलाई वध गर्नुहुन्छ र भगवान त्यहाँबाट अगाडि बढ्दै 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 जानुहुन्छ। हे राजन, र भगवानले आज त्यो भौमासुर नाम गरेको दैत्य जसलाई वध गर्नुहुन्छ, त्यो भौमासुरलाई मार्नुहुन्छ। तर विचार गर्नुहुन्छ अब ती सारा त्यो भौमासुर नाम गरेको दैत्यले थुनेर राखेका युवतीहरू छन्, सबैलाई त्यो मुक्त गराउनुहुन्छ। ती युवतीहरूले भन्छन्, हे भगवान, हामीलाई हजुरले मुक्त त गराउनु भयो, तर भोलिबाट हामीलाई संसारमा कसैले पनि मान्नेवाला छैन, किनभने एउटा असुरले भगाएर लिएर गएको, असुरले लिएर गएको भन्छन्, अब हामीलाई कसले बिहा गर्छ? ती सारा जति पनि त्यो भौमासुरले लगेर थुनेका युवतीहरू थिए ती सबैले हात जोड्छन्, हे भगवान हामी त हजुरसँगै जान्छौँ भन्छन्। एउटीले भन्छ, अर्कीले भन्छ, हुँदा हुँदा जति थिए सबैले भगवान हामी त हजुरसँगै जान्छौँ भन्न थालेका छन्। भगवानले विचार गर्नुहुन्छ, हे भगवान अब के गर्ने, अब नलैजाउँ भने पनि नहुने। भगवानले आज विचार गर्नुभयो, हे राजन, यसरी भौमासुरले लगेर 16,100 पुर्याएको रहेछ। ती सारा 16,100 का साथमा भगवानले एकैचोटि धुमधामका साथमा विवाह सम्पन्न गर्नुभयो।